यो खालको जुन एउटा प्रवृत्ति हामीले विकास गर्यौँ, यसले गर्दा हामी गम्भीर विषयमा आएनौँ कि भन्ने लागिराखेको छ मलाई। यो विषयलाई चाहिँ जस्तो म 3 लेयरको कुरा गर्दै थिएँ, 3 लेयरको कुरा गर्दाखेरि मेरो विचारमा चाहिँ बिचको जुन लेयर छ, हाम्रो जुन यो प्रादेशिक संरचनाको जुन लेयर छ, यसलाई इमिडिएट स्थगन गरिदिए पनि हुन्छ मैले देख्दा। यो के हो यो जसका पाए तसका चाहिँ अब ड्यास ड्यास नाम नलिउ, तिनलाई चाहिँ मन्त्री भन्दै ढोग्दै हिँड्नुपर्ने के यस्तो लाचारी हो हाम्रो? यो के दासत्व हो यस्तो? जो पाए अहिले त घरै पछि मन्त्री, झ्यालै पछि मन्त्री भन्ने छ अहिले। एउटा मान्छे आयो म कहाँ बिहानै, तल एकजना मान्छे आएको छ भेट्छु भन्छ भन्ने कुरा भयो। म पनि बुर्जुवा भइसकेँ, जो पायो त्यसलाई किन भेट्ने भन्ने मलाई पनि लागिसक्यो। हुँदैन भने मैले, समय लिएको छ कि छैन? छैन, हुँदैन भने मैले। होइन एउटा पोकै लिएर आएको छु भन्छ भन्ने कुरा भयो। अब पोको भनेपछि त अलिक लोभ लाग्ने भयो हामीलाई। पठा त के पोको रहेछ भनेर भने त यत्रो एउटा पोको, के को पोको लिएर आयो भनेर भने त्यो किताबको पोको रहेछ। त्यो किताब जस्तो तपाईँहरूले देख्नु भएको छ, कतिले देख्नु पनि भयो होला, यो जुन योजना आयोग छ, यो योजना आयोगले सबैभन्दा सुन्दर चाहिँ पुस्तक प्रकाशन यस्तो छाप्छ। 14औं योजना भन्यो, फलानु भन्यो, आवधिक मूल्याङ्कन भन्यो, यस्तो भन्यो। अहिले के रहेछ नि, यो प्रदेश प्रदेशको जुन योजना आयोग हुन्छ, सम्पूर्ण योजना आयोगले त्यही काम गर्छ, त्यो काम पनि गर्दा रहेछन्। त्यो पोको लिएर म भए ठाउँमा आएँ, के हो यो भनेर मैले सोधेँ। अनि हजुर म त आजभोलि यो बागमती प्रदेश योजना आयोगको उपाध्यक्ष छु, अनि हाम्रो योजना आयोगले छापेका प्रकाशनहरू यिनीहरू हुन्, हजुरलाई काम लाग्छ भनेर लिएर आएको पो भन्छ त केटो त। मैले निकाल्न निष्कर्ष खोजेको निष्कर्ष के हो भने स्टेसनरीमा, फर्निचरमा, पदाधिकारीहरूमा, सचिवालयमा सम्पूर्ण हाम्रो खर्च त्यसैमा गइगयो। अब मन्त्रीको कुरा त भइहाल्यो। जस्तो यिनीहरूले एउटा टेन्टेटिभ अन्डरस्ट्यान्डिङ के बनाएको थियो भने 7वटा प्रदेशमा 49 भन्दा बढी मन्त्री नबनाउने भन्ने थियो। पार्टी तोड्दै फोड्दै यसलाई बनायो, सोल्टीलाई बनायो, गर्लफ्रेन्डलाई बनायो, ज्वाइँलाई बनायो, सम्झीलाई बनायो, बाहिरबाट आएको मान्छेलाई बनाउने भन्ने कुरा भयो। अहिले 79 जति पुगिसक्यो। त्यसमा हाम्रो घाँस काटेर हामीलाई अप्ठ्यारो र अभावमा छोडेर अनि यो कस्तो खालको प्रणाली हामीले बेहोर्नु पर्ने, किन बेहोर्नु पर्ने, यसलाई पनि एजेन्डामा लान सक्छौँ। र यी चिज तल लगेर जनताले के भन्छन् त? एकातिर हामीलाई सङ्घीयता नभई भएको छैन भन्ने छ, अर्कातिर सङ्घीयताले हामीलाई यस्तो किसिमको दलदलमा फसाइदिएको छ। हामीले के सङ्घीयताको बाटो अगाडि जानु पर्यो, फलस्वरूप अविकास र गरिबीको दुष्चक्रलाई हामीले भारीको रूपमा बोक्नु पर्यो, होइन भने हामीले यो पहाडलाई त पन्छाउनु पर्छ। यी एजेन्डाहरू तल लैजाँदा जनताले यसमा के भन्छन् त? धर्मको कुरा पनि छ, जस्तो हामी 82% चाहिँ हिन्दू धर्मावलम्बी भन्ने छ, हामी कसरी धर्मनिरपेक्ष भन्ने कुरा पनि छ मान्छेको मनमा। यो ओमकार परिवार गर्दाखेरि 95% जनसङ्ख्या चाहिँ त्यस्तो हुन्छ भन्ने छ। हामीले लोकतन्त्रलाई आत्मसात गरेका छौँ। राजनीतिक लोकतन्त्रको ग्यारेन्टी हुन्छ भने धार्मिक लोकतन्त्रको ग्यारेन्टी हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन? के हो लोकतन्त्र भनेको? खालि अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै हो। हामीले खानु पर्दैन, लाउनु पर्दैन, भाइ छोराले रोजगारी पाउनु पर्दैन, दिदीबहिनीले बजारबाट जानुबाट कसरी एउटा प्रसुति गृहसम्म बनाउन सक्दैन यिनीहरू, भ्रिकुटी मण्डपको एउटा सडकसम्म व्यवस्थापन गर्न सक्दैन। के कारणले यस्तो भएको हो त? यी एजेन्डाहरू युवाहरूको बिचमा तल लैजाँदाखेरि मनासिब एउटा प्रतिक्रिया तलबाट आउँछ कि र यी चिजलाई भन्न सक्ने प्रतिनिधिहरू छनौट गर्ने कि नगर्ने भन्ने अहिलेको निर्वाचनको विषयवस्तु हुनुपर्छ होला भने जस्तो मलाई लाग्छ। ऋषि धमलाजी बाहिर आएर उभिसकेपछि त यो तरवारको नोक हो भन्ने सम्झिनु पर्यो। त्यसकारण मैले अब रोक्नुपर्छ होला। अब सबैले प्रतिबन्धित गरेको सुरेन्द्र केसीलाई ऋषि धमला र रिपोर्टर्स क्लबले चाहिँ बेला बेला यसो अनुहार देखाउने मौका दिन्छ। पत्रकार साथीहरूसँग साक्षात्कार नभएको धेरै भयो, ममाथि पनि आरोप छ कतिलाई दिन्छ कतिलाई दिँदैन भन्ने। त्यसकारण साझेदारी व्यक्त गर्नको लागि पनि आज धेरै टाढाबाट यहाँसम्म म आएको छु। यो मौका भयो डाक्टर साहबको बिचमा दिनेश त्रिपाठीजी पनि आउनुभयो।
डाक्टर साहब, एउटा क्वेसन सोध्छु है।
प्लिज।
जस्तो आज एउटा गोर्खापत्रमा एउटा समाचार छापिएको छ कि निर्वाचन आयोगले अब दल दर्ता आह्वान गर्दाखेरि चुनावमा तालमेल गरेर जाने दुई वा दुईभन्दा बढी दलहरूले पनि एउटै चुनाव चिन्ह राख्न पाउने, लिन पाउने त्यो व्यवस्था गरेको छ। यो कतिको जायज हो लोकतन्त्रमा? के यो एमालेको खिलाफमा हो?
होइन, अब एमालेको खिलाफको बारेमा त मैले अघि भनि नै हालेँ। केपी ओलीले पनि पहिला भनिसकेको छ दुई दल भए राम्रो हुन्छ भनेर।
दुई दलीय प्रणालीमा मैले देख्दाखेरि पनि दुई दलीय प्रणाली गलत होइन, संरचनाको दृष्टिकोणले र झन्झटको दृष्टिकोणले। किनभने जस्तो अहिले अमेरिकामा के कुरा आइरहेछ भनेदेखि दुई दलले सबै अमेरिकीहरूलाई समेटेन कि, त्यसकारण तेस्रो दलको बारेमा सोच्नुपर्छ कि भन्ने कुरा अमेरिकामा गएको हप्ताबाट चाहिँ डिबेट सुरु भएको छ। युकेमा चाहिँ 10 वर्ष 20 वर्ष अगाडि नै यो बहस अगाडि लिएर आइयो, तर तेस्रो दल त्यहाँ सम्भव भएन। अब हामी नेपालमा के गर्ने भन्नेमा हामी छौँ। अमेरिकाको अनुभव गर्ने भने अमेरिकीहरूको भनाइ के भने दुई थरी मान्छेलाई मात्रै डेमोक्रेटिक र रिपब्लिकन पार्टीहरूले स्पेस दियो, बाँकी जो मान्छेहरू उपेक्षित भए ती मानिसहरूको लागि तेस्रो दल चाहियो भन्ने कुरा आयो। त्यो कुरा मैले देख्दा नेपालमा पनि मिल्छ। जस्तो गोर्खापत्रकै तपाईँले कुरा गर्नुभयो, गोर्खापत्रमा पनि त सत्ताधारी दलले निर्दिष्ट गरेको बाहेक अरूको त लेख छापिँदैन, अरूको समाचार आउँदैन, पत्र पत्रिका जति छन् बाहिरको मान्छेलाई त उनीहरूले स्पेसै दिँदैनन्। हामीलाई त कुनै अर्को पत्रिका चाहियो होला नि त, कुनै अर्को टिभी चाहियो होला नि त। अहिले पो युट्युबले हामीलाई पनि एक्सेस दियो। ऋषि धमला सधैँभरि त रहनुहुन्न होला, उहाँ पनि सांसद हुने भन्ने कुरा छ, उहाँ पनि सूचना मन्त्री हुनुहुने होला। अब यहाँ कुन जौडे आइपुग्छ, हामीलाई त फेरि प्रतिबन्धित नै गर्ने होला। त्यो हिसाबले अनेक विकल्पहरू त अपेक्षितै छन्। यो बाध्यताले पनि विकल्पको सम्भावना र ढोकाहरू खुलिराखेका हुन्छन्। जहाँसम्म गोर्खापत्रमा त्यो कुरा आएको भन्ने कुरा छ, उनीहरू चाहिँ एकसूत्री रूपमा एमालेको विरुद्धमा चाहिँ लक्षित देखेछन्। लोकतन्त्रमा कुनै पनि दललाई निषिद्ध गर्नु चाहिँ आफैमा उचित होइन भन्ने नै लाग्छ मलाई चाहिँ। राम्रो नराम्रो गल्ती सही के गरेको छ त्यसलाई निरूपण गर्ने त जनताले नै हो नि त लोकतन्त्रमा। परमादेशको देशी आधारमा सरकार बनाउने बिगार्ने कुरा चाहिँ होइन भन्ने लाग्छ। जस्तो अब हाम्रो दिनेश त्रिपाठीजीहरू नै यत्रो अमेरिकाबाट पढेर आएको लयर, उहाँले नै त्यत्रो सङ्घर्ष र लडाइँ गरेर परमादेशी ठिक हो भन्ने खालको चाहिँ सन्देश दिन खोज्नुभयो। मैले देख्दाखेरि त्यो सही थिएन। केपी ओली स्वेच्छाचारी थिए, निरङ्कुश थिए र उनले हाउस विघटन गर्नु दुईटा गल्ती थियो, एउटा संविधान विपरीत थियो, अर्को अदालतको अवज्ञा थियो। त्यो दुईटै कुरालाई विषय बनाएर केपी ओलीलाई केन्द्रीय कारागारमा मानहानीमा लगेर कोचिदिएको भए त केपी ओली नामको कहर त हामीले सदाकाल बोकिरहनु पर्ने थिएन नि। अब त अर्को 10 वर्ष केपी ओलीको कहर हामीले बोकिरहनु पर्ने भएको हुनाले म केपी ओलीको हनुमान होइन कि उहाँहरू केपी ओलीको हनुमान हो भन्ने मेरो बुझाइ चाहिँ त्यो भयो। किनभने लोकतान्त्रिक व्यवस्थामा त न्यायालयले प्रधान न्यायाधीश बनाउने नै होइन नि। यो गलत हो, यो प्रकारले अवज्ञा गर्नु अनुचित भएको हुनाले तुरुन्त प्रक्रिया पुरा गरिकन नयाँ प्रधानमन्त्री छनौट गर्ने दशातर्फ चाहिँ अदालतले फैसला गरेको छ भन्नुपर्नेमा परमादेश ठोकिदियो। परमादेश ठोकिदिने बित्तिकै राष्ट्रपतिको सान्दर्भिकता देखिहाल्नुभएको छ तपाईँ कुन हालत भयो। प्रधान न्यायाधीश त्यहाँ चाहिँ उत्तानो टाङ लाएर बसिराखेका छन्। अब के यस्तो पनि हुन्छ विधिको शासन? त्यसकारण यो तरिकाबाट शासन गर्ने जुन अहिले सोच आइराखेको छ त्यो मैले देख्दा आपत्तिजनक छ। यी चिजहरू पनि विषयवस्तु बन्नुपर्छ निर्वाचनमा र हामीले उचित प्रतिनिधि छान्नेतर्फ सोच्नुपर्छ। यो हाई टाइम हो, कुहिएको फोहोर र नकुहिएको फोहोर छुट्याउने बेला यही हो भन्ने कुरा जुन सोसियल मिडियामा हामीहरू देख्छौँ, हामी सबैले कुहिएको फोहोरलाई किनारा लगाऊ र अर्को बाँकी रहेको फोहोरलाई पनि प्रशोधनद्वारा इन्धन बनाउने बाटोमा गएर निर्वाचनलाई सफल पारौँ। म बिदा लिन चाहन्छु, धन्यवाद।
Thank you so much doctor Surendra KC.
एमालेलाई पूर्णत किनारामा नलगाउने हो भनेदेखि अघि मैले उल्लेख गरेका जे चुनौतीहरू छन् ती चुनौतीहरू चाहिँ धरापमा पर्न जान्छन् भन्ने परिवेश निर्माण गरिसकेपछि गठबन्धन गर्नको लागि त उनीहरू एक प्रकार कृत सङ्कल्पित थिए। सँगसँगै जो संवैधानिक व्यवस्था छ, चाहे त्यो आवधिक निर्वाचनको होला, स्थानीय निकायको निर्वाचनको कुराहरू होला र अरू कुराहरू होलान्, ती कुनै पनि कुरामा चाहिँ दाहिने देब्रे किन्तु परन्तु नगरिकन उनीहरू संविधानले निर्दिष्ट गरेको बाटोमा हिँड्नको लागि विवश भएको हुनाले उनीहरू समयमै निर्वाचनमा जालान् कि भन्ने कुरामा लगभग हामीहरू अपेक्षित थियौँ। तर अहिले पनि मान्छेहरूको मनमा के छ भने अनेक किसिमको बिङ्गा खडा गरेर वा निर्वाचन सार्ने हरकतहरू फेरि भइदिन्छन् कि, भुइँचालो आइदिन्छ कि, पहिरो लडिदिन्छ कि, अरू दुर्घटनाहरू भइदिन्छन् कि, केही पनि निदो छैन नि। यहाँ त एउटा एउटा बहाना टेक्यो अनि आफूले जे गर्नुपर्ने छ त्यही कुरा चाहिँ गरिहाल्यो। जस्तो अहिले प्रधान न्यायाधीशको कुरा छ, अहिलेकै संविधानले पनि परिकल्पना गरेको अदालत, व्यवस्थापिका र कार्यपालिका यो तिनटालाई एक ठाउँमा राखेर सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई मध्यनजरमा राखेर यी तिनटा इकाइहरूको चाहिँ परिकल्पना गरिएको थियो। तर अहिले अनुकूलको अदालत नहुने हो भनेदेखि आज एउटा मुद्दा पर्छ, भोलि अदालतले बदर गरिदिन्छ, पर्सि अर्काको पदोन्नति हुन्छ, निकोर्सी बदर गरिदिन्छ भन्ने हिसाबले उनीहरूले योजनाबद्ध चोलेन्द्र शमशेरलाई त्यहाँ लगेर थचादिए। कस्तो प्रणाली।